कुरा मिलेन। सिधै एक शब्दमा भन्दाखेरि हामी यहाँ त एउटा हाजिरा एउटा स्यालेरी मात्रै लिन आएको होइन नि त, हामी त यहाँनिर त यसको सल्युसन समाधानको लागि आएको हो नि त। अन्त स्पेसिफिकली गर्दाखेरि आज पनि कुरा मिलेन। अन्त सरकारले 2 हप्तामा चाहिँ 2 हप्ताको टाइम दिएको छ। त्यो 2 हप्तामा सरकारले टाइम दिएको छ, म्यानेजमेन्टलाई भनेको छ इमिडिएट प्लानिङ, 2 महिनाको प्लानिङ, 1 सालको प्लानिङ, 2 सालको प्लानिङ, हाम्रो ग्रेचुटीको पैसा दिए लाइबिलिटीको लागि चाहिँ के छ प्लानिङ, त्यो चाहिँ 2 हप्ताभित्रमा लिखित रूपमा दिनु। त्यो लिखित रूपमा दिएपछि चाहिँ त्यसपछि सरकारले फेरि एउटा मिटिङ बोलायो, त्यसमा चाहिँ फुल एन्ड फाइनल गर्छ भनेको छ। अन्त हामीले 2 हप्ताको टाइम किन दिएको भने चाहिँ हामीले यहीँ डिसिसन लिनु सक्दैन थियो आज। हामीले सबै डिसिसन हामी 2-3 जना मात्रै, किनभने कमान लम्बियो कमान अब त्यो 2-3 जना बसेर डिसिसन लिने परिस्थितिमा रहेन। लम्बियो कमानको स्थिति कस्तो भएको छ भनेदेखि प्रत्येक प्रत्येक वर्कर प्रत्येक प्रत्येक फ्यामिलीमा यसले चोट पुऱ्याएको छ लम्बियोको स्थितिले गर्दामा। हो त्यही कारण हामी पनि कमानमा गएर आफ्नो आफ्नो युनियनकोहरू हामी जो जो छ हामी सबजनासँग सल्लाह गर्ने भन्नुको मतलब एउटा केन्द्रीय सेन्ट्रल कमिटीले मात्रै डिसिसन लिँदैन। हाम्रो कुरा त्यो भयो। हामीले भन्दैछौँ अब डिसिसन भनेको प्रत्येक प्रत्येक वर्करको मुखमा आएर सजेसन लिएर मात्रै अब डिसिसन हुन्छ कमान के गर्ने अगाडि। यो 2 हप्ताभित्रमा हामी पनि गएर अब मजाले मिटिङ गर्नुपर्छ। प्रत्येक वर्करको कुरा के छ, यही मालिक चाहिएको हो कि चाहिएको अर्को मालिक चाहिएको हो कि आउँदो दिनमा के गर्नुपर्ने हो, कसो गर्ने हो भनेर सजेसन लिएर त्यसपछि हामी एउटा बृहत रूपमा अरू अरू युनियनकोले आफ्नो आफ्नो युनियनकोसँग सल्लाह गर्छ, आफ्नो आफ्नो मेम्बरसँग सल्लाह गर्छ। हामी पनि आफ्नो हाम्रो मेम्बरसँग सल्लाह गरौँ। सल्लाह गरेर चाहिँ त्यहाँदेखिको सबै युनियन मिलेर चाहिँ त्यहाँदेखिको चाहिँ हाम्रो पनि रेजोल्युसन 2 हप्तामा त्यो समय चाहिँ त्यही कारण दिएको। अन्त हामी यही गरेर आज कुनै खास केही कुरा भएन, मिलेन, त्यही हाजिरा त्यही हालिदिन्छु भन्दाखेरि चाहिँ त्यसको लागि आएको होइन भनेर यहाँ आजको मिटिङ पनि विफल भयो। तर यो 2 हप्तामा चाहिँ अब ठोस निर्णय लिने चाहिँ डल्लै अब यसको रेस्पोन्सिबिलिटी दायित्व चाहिँ अब प्रत्येक पर्मानेन्ट वर्कर, यहाँको बिगा वर्कर, सबै स्टाफ, सब स्टाफ, सुपर स्टाफ उहाँहरूकोमा रह्यो। अन्त हो त्यही कारण चाहिँ आउँदो 1-2 हप्तामा चाहिँ अब हामीले झन् कम्बर कसेर प्रत्येक प्रत्येक एक एक डिभिजनमा, दुईवटा डिभिजनमा प्रत्येक प्रत्येक मिटिङ गरेर हुन्छ कि एउटा सेन्ट्रल मिटिङ गरेर हुन्छ कि सबैजनाको राय लिएर हामीले 2 हप्तामा चाहिँ फर्म डिसिसन लिनुपर्ने स्थिति आएको छ। हो त्यही हामीले भनिदिएका छौँ। आज पनि विफल भयो, आज पनि त्यही बखमभुसे कुरा, लस लस लस, उयो आगो लाग्यो त्यसले पनि लस, फ्याक्ट्रीमा के भयो त्यसले पनि लस, सबै कुरो लस लस भन्दाखेरि चाहिँ आज चाहिँ एएलसी सरले पनि कुरा सुन्नु मानेनन्, उहाँहरूको बेसी युनियनहरूले पनि उहाँको कुरा सुन्नु मानेनन्। त्यो चिज चाहिँ भएको छ आज, त्यति चाहिँ भन्न सक्छौँ। अब हाम्रो दायित्व के रह्यो, अब हामीले कमानमा गएर आज यो सुन्नुभयो, प्रत्येक डिभिजनमा गएर भन्ने हो र एक दिन डेट फिक्स गरेर हामीले ठुलो बृहत मिटिङ गरेर, ठुलो मिटिङ सबै वर्करलाई मिटिङ गरेर, मेजोरिटी वर्करहरू एचपियुको छ त्यहाँनिर, मजाले मिटिङ गरेर हामीले निर्णय एचपियुको निर्णय के हुनेछ त्यो गर्नुपर्छ। त्यस्तै प्रकारले अरू अरू युनियनले पनि त्यस्तै प्रकारको मिटिङ गर्लान्, त्यहाँ उहाँको निर्णय ल्याउलान्। अन्त हुँदै आएर चाहिँ नेक्स्ट मिटिङमा चाहिँ आफ्नो निर्णय भन्ने हो र रेजोल्युसन गर्ने हो। लम्बियुको भविष्य के हुन्छ त्यसमा चाहिँ अब यो 2 हप्ता चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अन्त यही कारण चाहिँ हामी यो 2 हप्तामा चाहिँ अझै जागरिलो अग्रशील भएर चाहिँ अगाडि बढ्नुपर्छ र राम्रो सोचेर दिमागमा के हो कसो भनेर तपाईँहरू पनि 2 दिन 3 दिन समय लिनुहोस्, लिएर कसरी गर्ने के गर्ने दिमागमा सोचेर मिटिङमा आएर आफ्नो आफ्नो ओपिनियन दिएर चाहिँ अब भविष्य हामीले कसरी गर्ने लम्बियुको त्यो हामीले गर्नुपर्ने स्थिति रहेको छ। त्यति चाहिँ भन्न चाहेँ।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ।
घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।